आजको भिडियोमा खास यो एबिसी कम्पनी रहेछ, त्यसको एकाउन्ट डिपार्टमेन्टमा यो आइपी एड्रेस यो सबै कम्प्युटरमा चलिरहेछ, जहाँ कि 200 कम्प्युटर रहेछ। अनि सेल्स डिपार्टमेन्टमा यो 1.0 आइपी एड्रेस रहेको छ र जसकोमा 100वटा कम्प्युटर रहेछ। अब यो दुइटैमा हामीले यो टोटल 300 जति कम्प्युटर भयो, जबकि हाम्रो एउटा क्लास सीले तपाईँको 254वटा होस्ट जोइन गर्न सक्छ अथवा कम्प्युटर जोइन गर्न सक्छ। हाम्रो 300 भयो, त्यही भएर क्लास सी युज हुँदैन, तपाईँले क्लास बीमा जानुपर्ने हुन्छ, एउटा राउटर जोडेर काम गर्नुपर्ने हुन्छ। तर यो अप्सनमा के छ भन्दाखेरि न क्लास बीमा जान पाइन्छ न कुनै राउटर राख्न पाइन्छ। यसको लागि हामीले अब कसरी यिनीहरूको नेटवर्किङलाई कनेक्सन गर्ने, त्यसको लागि हामीले एउटा फर्स्टमा प्याकेट ट्रेसर खोल्छौँ। अब यो प्याकेट ट्रेसरमा मैले यो 0.1 यो 0.0 को जुन आइपी एड्रेस छ यहाँ 200 कम्प्युटर नहालिकन म दुईटा कम्प्युटर लिएर आएछु। अनि यो 1.0 आइपीमा यो दुईटा कम्प्युटर लिइरहेको छु। यसको मैले आइपी कन्फिगरेसन गरिसकेको छु, हेर्नु होला 0.1 अनि सबनेट मास्क 255 255.0। त्यस्तै यो कम्प्युटरको पनि 1.1 255 0 लिइसकेको छु, सबैको लिइसकेको छु। अब म चाहिँ यो कम्प्युटरदेखि यो कम्प्युटरको कनेक्सन गर्न खोज्छु। यो लागि पिङ 192.168.0.1 गर्दाखेरि यो चाहिँ कनेक्सन हुँदैन, यो कनेक्सन हुँदैन। अब यो कनेक्सन भएन भने हामीले अब गर्ने के, राउटर पनि जोड्न नमिल्ने, अर्कोमा पनि जान नमिल्ने। यसको लागि मैले नर्मली यसमा के गर्छु भन्दाखेरि यो 255 को ठाउँमा म 254 राखिदिन्छु। भन्नाले यो सबै कम्प्युटरमा राख्नुपर्ने हुन्छ। यो यहाँ पनि 254 राखिदिन्छु। अब हेर्नु, फेरि म 0.1 देखि पिङ गर्छु, अब चाहिँ हुन्छ। यो कसरी भयो, अब 254 कसरी हाल्नुपर्छ त्यो चाहिँ विशेष कुरा हो। सबैमा 255 255.255.255 छ, त्यहाँ 254 हाल्नुपर्ने हुन्छ। अनि यो चाहिँ कनेक्सन एकअर्कासँग गर्छ। अब धेरै कम्प्युटर छ भने यहाँ सर्भर राखेर यो चाहिँ सबनेट मास्क 254 राख्दाखेरि हुन्छ। अब 254 राख्ने कसरी, त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि कसरी थाहा हुन्छ। अब हेर्नु, यो क्लास 0.0 को हो, यो एकाउन्ट डिपार्टमेन्ट थियो हाम्रो। त्यस्तै सेल्समा हाम्रो 1.0 अनि यो 168, यसको अक्टेट नम्बर लेख्दाखेरि यति आएको हो। अब यो 192 यो सेम भएर 8 बिटको हुन्छ, त्यही भएर 8 बिट। अर्को यहाँ पनि 8 बिट छ, 8 बिट। यहाँ 7 बिट कसरी भयो भन्दाखेरि यो यहाँदेखि यहाँसम्म ठ्याक्कै मिल्छ, यो यहाँदेखि यहाँसम्म मिल्छ। यो 0 1 फरक भयो, तर यो 7वटा बिट भयो, त्यही भएर यो 7वटा भएको यहाँ। त्यसपछि यो तिनटै मिलाएर 23 हुँदो रहेछ। त्यही भएर आइपी एड्रेस यसको गर्दाखेरि 192.168 र यो सबै गर्दाखेरि यो 0 हुन्छ अनि यो 0 अनि यो 23 छ, त्यही भएर ब्याक स्ल्यास 23 भयो। त्यस्तै सबनेट मास्क गर्दाखेरि यो सबैको 1 1 गर्दाखेरि यो 255 हुन्छ, यो 255 हुन्छ। अनि यो सबनेट मास्क 1 यो छोडेर यता घटायो भने हाम्रो यो 2 को पावर 0 1 हुन्छ, त्यही भएर 255बाट 1 घटाउँदाखेरि 254 हुन्छ। त्यही भएर यो सबनेट मास्क हामीले 254 राखेको हो। यो प्रोसेसलाई हामी स्ल्यास 24 दिएको थियो, घटिरहेछ, यसको मतलब यो भयो सुपर नेटिङ। यसलाई सुपर नेटिङ प्रोसेस भन्छ। सुपर नेटिङ प्रोसेसबाट हामीलाई यो सबनेट मास्क थाहा भयो र यो सबनेट मास्क चेन्ज गर्दाखेरि हाम्रो सबै काम हुन्छ। ब्लक साइज 2 भयो। 2 कसरी हुन्छ भन्दाखेरि यो फर्स्टमा चेन्ज छ, 2 को पावर 0 पछि यो जुन 1 यहाँबाट मिलिरहेछ, त्यही भएर 0 1, 2 को पावर 1 2 हुन्छ, त्यही भएर ब्लक साइज यति हुन्छ। र यो हिसाबले 0देखि 255 ब्रोडकास्ट पछि यो 2 हुन्छ, योभन्दा अगाडि राख्न मिल्दैन। त्यसरी 0देखि 1 यसरी यो जान्छ र हाम्रो कम्प्युटर चाहिँ कनेक्सन हुन्छ। मेन कुरा यो भयो, यो 254 जुन छ सबनेट मास्क यो चेन्ज गरेपछि हाम्रो कनेक्सन हुन्छ। यो प्रोसेसलाई हामीले सुपर नेटिङ भन्छौँ। यसरी हामी कम्प्युटरलाई एकअर्कासँग हामीले इजिली जोड्न मिल्छ। सुपर सबनेट मास्क चेन्ज गरेपछि यो सबै काम गर्छ। हस्, thank you, धन्यवाद।